जहाँबाट एक्सपोर्ट भइरहेछ नेपालमा त्यहाँको लागि लाउने, त्यहाँ लाउने हो कि यहाँ लाउने हो। त्यसकारण यसलाई अलिकति टाइम दिएर एमआरपी ठिक छ, किनभने मान्छेहरू उपभोक्ताहरू ठगिँदैन, तर एमआरपी कहाँ कसरी कुन बेला लाउने र अलिकति टाइम दिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले एमआरपी लगाउँदै गर्दा आधा बाटोमा थियो, समुद्रमा थियो, त्यहाँ कसरी एमआरपी लगाउने? त्यसकारण यतातिर पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेलाई यति नै भनिराखेँ।
कस्तो कस्तो विषयमा एमआरपी लगाउने र कस्तो कस्तो विषयमा एमआरपी नलगाउने, यो जसरी अहिले समस्या बनिराखेको छ, कन्टेनरहरू थुप्रिराखेको छन्, कस्टममा समस्या भइराखेको छ र अझ भन्ने हो भने ठुलो समस्या त औद्योगिक सामग्रीहरू, र मेटेरियल्सहरू, मेसिनरी सामग्रीहरू त्यसमा कसरी अगाडि बढाउने समस्यामा भन्सार परिराखेको छ। अझ सेल्फ अनाउन्समेन्टको विषय उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र पिएमओ प्रधानमन्त्री कार्यालयमा तादात्म्यता मिलेन भनेर समाचार बाहिरिसकेको छ। सर्वप्रथम त यो समिति मार्फत म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, कुन कुन विषयमा एमआरपी लगाउने र नलगाउने तुरुन्त छुट्टिनु पर्यो। जस्तै हामीले बुझ्ने के हो त, अझै अर्को स्पष्ट भन्न चाहन्छु, एमआरपी कुन ठाउँमा लगाउने। जस्तै अहिले वीरगञ्ज भन्सारको मैले उदाहरण दिन चाहन्छु। वीरगञ्ज भन्सारमा एक कन्टेनर सामान छिरायौँ हामीले एमआरपी लगाएर, त्यो ल ठिक छ, एक कन्टेनर बिस्कुट ल्याइयो अरे। वीरगञ्ज भन्सारबाट आएको बिस्कुट सबैभन्दा नजिक सिमरा बजार, मेरो ताप्लेजुङको फुङलिङ बजार, दार्चुलाको बजार पुर्याउँदाखेरि त ट्रान्सपोर्टेसन कस्ट भएर पुग्दाखेरि त मूल्य त फरक हुने भयो नि। अनि बजार कसरी अनुगमन गर्न सक्छौँ हामी? अनि सर्टेन व्यवसायलाई मात्रै फाइदा हुन्छ कि यो कारणले समग्र व्यवसायी, किनकि यो त सबै व्यवसायले पनि हेर्छ।